सूचना। सहायक निर्देशक, Consumer Affairs and Fair Business Practice, Darjeeling क्षेत्रीय कार्यालय, छोटा कागझोडा, दार्जिलिङद्वारा आगामी 20 अगस्त 2019का दिन कालेबुङ बजार अनि अलगढा बजारमा दिउँसो 11 बजीदेखि बेलुकी 4 बजीसम्म कन्ज्युमर एसिस्टेन्ट बुथ अर्थात् उपभोक्ता सहायता शिविर आयोजित गरिएको छ। यसर्थ उपभोग्य वस्तु अनि सेवालाई लिएर उपभोक्तासित सम्बन्धित कुनै पनि गुनासो अनि सिकायतहरूका निम्ति शिविरमा उपस्थित भइदिन सर्वसाधारणलाई आह्वान गरिन्छ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् 03542257609 अथवा हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ, www.wbconsumers.gov.in। सूचना। माइनोरिटी स्कलरसिप ऐक्यश्रीका निम्ति अनलाइन फारम भर्ने प्रक्रिया गत 24 जुन 2019देखि आगामी 15 सेप्टेम्बर 2019सम्म चलिरहेको छ। सम्पूर्ण माइनोरिटी विद्यार्थीहरू जस्तै मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, जैन, पारसी अनि सिख विद्यार्थीहरू जसले आफ्नो गत परीक्षामा 50%देखि माथि अङ्क हासिल गरेका छन् अनि जसको परिवारको वार्षिक आय 2 लाख रुपियाँ छ, उनीहरूले आआफ्ना सम्बन्धित स्कुल, कलेज अनि एसएसके, एमएसकेहरूमा उपलब्ध गराइएको ऐक्यश्रीको फारम निशुल्क भर्न सक्नेछन् अथवा ऐक्यश्रीको अनलाइन पोर्टल www.wbmdfcscholarship.gov.in मार्फत पनि आवेदन फारम अपलोड गर्न सक्नेछन्। कविगुरु रवीन्द्रनाथ ठाकुरको पुण्यतिथि बिहिबार कालेबुङ ट्रेजरी सम्मेलन कक्षमा पालन गरियो। जिल्ला सूचना एवं सांस्कृतिक मामिला विभागको आयोजनामा सम्पन्न कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापालद्वय अब्दुल रकिब शेख अनि पानीकर हरिशङ्कर, एसडिओ डाक्टर अभिजित सेवाले, जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर निरुपम विश्वास लगायत अन्यान्य अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कवि गुरुको तस्बिरमा दीप, धूप एवं पुष्पाञ्जली अर्पण गरी उपस्थित अतिथिहरूले यस दिन कविगुरुलाई श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रमबारे जिल्ला सूचना अधिकारी दीपक केरकेट्टाले अधिक जानकारी दिएका छन्।
माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीको अनुप्रेरणामा हामीहरू आज 22 श्रावणको दिन 8 अगस्त 2019मा विश्वकवि रवीन्द्रनाथ टेगोरको मृत्युवार्षिकी हामीले पालन गर्नुभयो। यो प्रोग्राम हामीहरूको जिल्ला तथा जिल्ला सूचना और संस्कृति विभाग एवं जिल्ला प्रशासनको यौथ उद्योगमा हामीहरू ट्रेजरी कन्फरेन्स हलमा गर्नुभएको थियो। यस प्रोग्राममा मुख्य अतिथिको रूपमा हामीहरूको जिल्ला हामीहरूको पाल डाक्टर विश्वनाथ IAS chief guest हिसाबमा उपस्थित हुनुभएको थियो। एडिएमजी हरिशङ्कर पनिकर पनि उपस्थित हुनुभएको थियो। एडिएम डेभलपमेन्ट अब्दुल राकिब शेख पनि यो प्रोग्राममा आउनुभएको थियो। हामीहरूको एसडिओ सर, एसडिओ कालिम्पोङ अभिजित सेवाले पनि हुनुभएको थियो। यो प्रोग्राममा हामीहरूको लोकल कालिम्पोङको जति जो रवीन्द्र अनुगामीहरू हुन्थे तिनीहरू आफ्नो कला दिए श्रद्धा ज्ञापन गर्नुभयो। विशेष करके हामीहरूको यो प्रोग्राम श्रद्धा ज्ञापन प्रोग्राममा सुब्रत मन्ना, स्पन्दन मन्ना, अनुपम दास, एनाक्षी दास, डाक्टर निरुपम विश्वास, सिएमएचहरू आफ्नो कला एवं हामीहरूको एलपिपी आर्टिस्ट प्रशान्त छेत्री पनि आफ्नो गीत एवं आफ्नो सङ्गीत एवं तपाईँको कविता आवृत्ति गरेर महान कवि रवीन्द्रनाथ टेगोरले हामीहरू श्रद्धा ज्ञापन गर्नुभयो। धन्यवाद।
लेप्चा समुदायको प्राचीन पर्व तुन्द्रोङ लो आसुङ अर्थात् तेन्दोङ लोरुम फात बिहिबार यता कालेबुङको अलगढा स्थित देउराली डाँडामा पालन गरियो। इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टाको तत्वावधानमा आयोजित यस पर्व समारोहलाई पद्मश्री सोनाम छिरिङ लेप्चाले अध्यक्षता गरेका थिए भने लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङ प्रमुख रूपले उपस्थित रहेका थिए। मूल रूपले सृष्टिकर्तालाई सुरक्षाको गुहार लाउँदै पूजा गरिने पर्व समारोहमा विभिन्न ठाउँबाट आमन्त्रित लेप्चा धर्म गुरुहरूले सृष्टिकर्ताहरूको पूजा गरेका थिए। विभिन्न ठाउँहरूबाट लेप्चा मानिसहरूको उपस्थिति रहेको कार्यक्रमबारे इल्टा अध्यक्ष दोर्जे छिरिङ लेप्चाले अधिक जानकारी दिएका छन्।
आज विशेष गरेर लेप्चा जातिले सधैँ मनाइरहने एउटा पर्व, जुन चाहिँ लेप्चा जातिको सृष्टिदेखिकै एउटा जुन चाहिँ यो जग्गामा एक समय डरलाग्दै हाम्रो जुन चाहिँ टिस्टा र रङ्गीतको जो चाहिँ कथा छ, टिस्टा र रङ्गीतको विषयमा कथा छ, यो कथासँग जोडिएको विषयले नै आजको यो हामीले तुन्द्रोङ लो आसुङ भन्छ। र तुन्द्रोङ लो आसुङ भनेको चाहिँ स्पेसली तुन्द्रोङ भनेको चाहिँ अहिले नाम्चीमा साउथ सिक्किममा ट्यान्डोङ पर्वत भनिन्छ, तर एक्चुअली त्यसमा लेप्चा मिनिङमा चाहिँ तुन्द्रोङ लो भनिन्छ। र तुन्द्रोङ भनेको चाहिँ जब यो जग्गामा एक समय जल प्रलय भएको थियो र डुबो हुँदै यो टिस्टा र रङ्गीतको कथा छ र अब त्यो कथा भने पनि लामो हुन्छ, तर यो जल प्रलय हुँदै जाँदा डुबो हुँदै हुँदै जाँदा चाहिँ लेप्चा जाति त्यति बेला यो भेगको जुन चाहिँ लेप्चाहरू आफूलाई ज्यान बचाउँदै बचाउँदै चाहिँ त्यो पर्वतमा चाहिँ सिँढी लगाएर, लेप्चामा सिँढीलाई चाहिँ तुन्द्रोङ भन्छ, सिँढी लगाएर चढेको पर्वतलाई चाहिँ खास चाहिँ तुन्द्रोङ लो र अहिले ट्यान्डोङ भनिन्छ। र त्यो जग्गामा गएर चाहिँ लेप्चाहरूले आफ्नो सृष्टिकर्तालाई पूजा गर्नु थाल्यो र हामीलाई बचाइदेऊ भनेर जुन चाहिँ एउटा तपाईँको एउटा प्रार्थना राख्नुभयो। त्यति बेला चाहिँ सृष्टिकर्ता नै यो हाम्रो एउटा कोअम्फो भनिन्छ, यहाँ छ एउटा नक्सा, चराको रूपमा आएर चाहिँ त्यो चाँडमा चाहिँ वो चराले पनि यसरी चढाइदिएर चाहिँ त्यो प्रलय चाहिँ बिस्तारै रोकेर जाँदा चाहिँ हामी सबै यो संसारै बाँचेर गएको भनेर चाहिँ आज लेप्चा जातिले त्यही दिनलाई स्मरण गर्दै चाहिँ यो ट्यान्डोङ लोरुङफात पनि भन्छ, सिक्किममा मनाइँदैछ आजै 8 तारिकको दिन। र यहाँ हामी कालिम्पोङमा पनि हामी इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको तत्त्वावधानमै भनौँ हाम्रो अलगढ ठोमबाट आज यहाँ हामी अलगढाको माथि लप्चो भन्छ अथवा यहाँ देउरालीमा चाहिँ हामी यसरी मनाउँदैछौँ। र यसपालि यहाँ चाहिँ फर्स्ट टाइम हो, तर अब यसरी मनाउँदै मनाउँदै जग्गा जग्गा जहाँ के अरे हाम्रो यो एरियामा डाँडाकाँडा छ त्यहाँ नै गएर हामी यसरी पूजापाठहरू गर्छौँ।
सेवक रम्फू रेलवे लाइन प्रोजेक्टको कारण राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा बसोबास गर्ने वनवासी मानिसहरू उच्छेद हुन सक्ने सम्भावनाले आतङ्कित बनिरहेको भन्दै हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले अलिपुरद्वारका सांसद जोन बार्ला अनि दार्जिलिङका सांसद राजु विष्टसित भेटघाट गरेर यस विषयबारे अवगत गराएको छ। अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले यस भेटमा वन अधिकार ऐन 2006 लागू नगरी नै रेलवे परियोजना सुरु गरेको कारण सम्बन्धित वनवासीहरू उच्छेद हुन सक्ने स्थिति सिर्जना भएको जानकारी गराएका छन्। दुवै सांसदहरूले वन अधिकार ऐन कुनै पनि अवस्थामा लागू गराएर प्रत्येक वन बस्ती, चियाबारी, सिन्कोनाबारी र डिआई फन्डका मानिसहरूलाई प्रजापट्टाको अधिकार दिलाउने वचन दिएका छन्। सांसद राजु विष्टले आगामी संसदीय क्षेत्रको भ्रमणमा सबै सम्बन्धित प्रतिनिधिवर्गलाई पनि भेटेर कुरा गर्ने अनि केन्द्र सरकारबाट जे जति सहयोग गर्न सकिन्छ सो सम्पूर्ण रूपले गर्ने वचन दिएका महासचिव लीला कुमार गुरुङले आफ्नो विज्ञप्तिमा जानकारी दिएका छन्।
भारतीय जनता पार्टीको सदस्यता ग्रहण अभियानको मियादलाई केही दिनको निम्ति बढाइएको छ भने यसै क्रममा गत केही दिन अघि कोलकातामा सम्पन्न भएको सदस्यता अभियान कार्यक्रममा पहाडबाट भाजपा दार्जिलिङ जिल्ला महासचिव शिशिर शर्मा अनि कालेबुङ जिल्ला उपाध्यक्ष कमल कटुवाल पनि उपस्थित बनेका थिए। राज्यमा बीजेपी सदस्यता अभियानका प्रभारी रतिन्द्र बोसको मुख्य उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा दार्जिलिङ जिल्ला सहित राज्यका विभिन्न स्थानहरूबाट बीजेपी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
रूप दे दिया। ये जनकल्याणमुखी काम कर रहा है, देश को सुरक्षा के लिए काम कर रहा है। ये एक राष्ट्रवादी पार्टी है जिसमें आपको सबको शामिल होने के लिए हम आह्वान करते हैं। आप प्राइमरी मेंबरशिप लीजिए, भारतीय जनता पार्टी का मेंबर बनिए, ये हम लोग का आग्रह है। नमस्कार।
सर, दार्जिलिङ के लिए आप लोगों ने मेंबरशिप में क्या सोचा है?
देखिए, सारा देश में ये मेंबरशिप हो रहा है, प्राइमरी मेंबरशिप भारतीय जनता पार्टी का। सारा देश का साथ दार्जिलिंग भी हम लोग टारगेट दे दिया। दार्जिलिंग में काम हो रहा है। भारतीय जनता पार्टी का प्राइमरी मेंबर होने के लिए एक नंबर है 8980808080। ये 89 देके 4 बार 8080 करने से, लिखने से ये नंबर में मिस कॉल करना पड़ेगा। मिस कॉल करने से क्या होगा, एक SMS आएगा। SMS का उधर एक लिंक रहेगा। लिंक में क्लिक करने से एक फॉर्म आएगा। वो फॉर्म फिलअप करने का बाद आपको वो एक ऑप्शन देंगे जिसमें आप आपको फोटो अपलोड करके आपको एक कार्ड का माफिक आ जाएगा। ये आप भारतीय जनता पार्टी का प्राइमरी मेंबर हुआ, उसमें आपका फोटो रहेगा, उसको मेंबरशिप नंबर भी रहेगा। ये प्राइमरी मेंबर के लिए हम लोग आग्रह प्रकाश करते हैं। दार्जिलिंग क्षेत्र जहाँ पर हमारा बीजेपी का सांसद को, बीजेपी का कैंडिडेट को इतना वोट से जीते हैं, इसलिए हम लोग पूरा दार्जिलिंग वासी को आभारी हूँ। आप लोग को अनुरोध करते हैं, आप लोग प्राइमरी मेंबर होइए भारतीय जनता पार्टी, जो कि ना एक सारा वर्ल्ड में।
पश्चिम बङ्गालको मालदा जिल्लामा दाइजोको लागि ससुराली खलकले एक बुहारीको हत्या गरेको सनसनीपूर्ण मामिला प्रकाशमा आएको छ। मालदा जिल्लाको मानिकचक थाना अन्तर्गत मिर्जापुर अञ्चलको कोरीटोली गाउँमा भएको यस घटनाले छेउछाउका इलाकामा अहिले भारी तनाव सृष्टि भएको छ। घटनापछि आरोपी पति अनि ससुराली खलक सबै फरार रहेको बताइएको छ। यस घरेलु हिंसामा मृतक बनेकी बुहारीको नाम पायल बीबी भनी बताइएको छ। पारिवारिक सूत्रबाट थाहा लागे अनुसार करिब 9 महिना अघि पायलको विवाह कोरीटोली गाउँका एक युवक अभयदुर रहमानसित भएको थियो। विवाहको बेलामा केटी पक्षबाट सकेसम्म दाइजो दिएको थियो भने एउटा टेलिभिजन अनि एउटा सोकेस दिनु मात्र बाँकी थियो। तर यी दुईवटा चिजहरू नपाएको भन्दै पायलका पति अनि सासू ससुराले उनलाई दिनरात कचकच गर्दै मानसिक साथै शारीरिक यातना दिँदै आइरहेको बताइएको छ। पायलकी आमा हसिना बीबीले बताए अनुसार टिभी र सोकेस नदिएको कारण छोरीलाई माइत आउनै दिँदैनथिए, साथै नाना थरीका अत्याचार ससुराली पक्षले गर्दथे। यसैबीच छोरीलाई उसका ससुरालीहरू मिलेर घाँटी निचोरेर मारेको, तर घटनाको कहानीलाई अर्कै रङ दिनका निम्ति हत्या गरिवरी पायललाई घाँटीमा पासो लगाएर आत्महत्या गरेको जस्तो दृश्य सिर्जना गरिएको हसिना बीबीको आरोप छ। यस घटनालाई लिएर पायलकी आमा साथै स्थानीय मानिसहरूले पनि न्यायिक जाँचको माग गरेका छन्। पुलिसले शवलाई मालदा मेडिकल कलेजमा पोस्टमार्टम गराई परिवार पक्षलाई सुम्पिएको छ भने यस मामिलाको गहिराईपूर्वक जाँचलाई अघि बढाइरहेको छ।
আমার ঘটনাটা হয়েছে কি, ওরা গোটা বাড়ি বেটি জামাই নিজের ছেলে নিয়ে শাস নিয়ে গতিয়া লাইয়ে নিয়ে সব আমার মেয়েকে মেরে ফেলে ঝুলিয়ে দিয়েছে। তখন আমি রাস্তা থেকে আসছি, তো বলছি কী হয়েছে রে? তো বলছে তেরি বেটি ফাঁসি লাগ গই হ্যায়।
যেয়ে দেখছি তো ওর স্বামীও নাই, শাশও নাই, সব কোথায় পালিয়ে গেছে, আর আমার মেয়ে একাই ঝুলছে।
কেন করলো এরকম, কি মনে করছে?
ওই টিভি আর শোকেসের কথা বলেছিল মেয়ে আমাকে পরশু কি মা টিভি আর শোকেস না দিলে তোমার বাড়ি আমাকে যেতে দিবে না। তো আমি বলছি বেটি ঝগড়া ঝাঁটি অত্যাচার, ওই শাশটা আর ননদটা আর সব ওই চাচিয়া শাশটা খুব অত্যাচার করছিল, বলছে কি ওইটা না দিলে কিন্তু যেতে দিব না। মেয়েকে আমার এক মাস থেকে আমার বাড়ি আসতে দিচ্ছে না ওর শাশ। হ্যাঁ, অত্যাচার করছে অনেক। হ্যাঁ, সামনে বাড়িতে দিয়েছি স্যার বিয়ে, দুটা বাড়ির পাশে বাড়িতে বিয়ে দিয়েছি।
কোন গ্রামের নাম কি?
কড়িটোলা, আমার গ্রামের নাম হলো কড়িটোলা। আমার মেয়ে বললো কি মা আমার অত্যাচার খুব করেছে ওই টিভি শোকেসের জন্য।
কিভাবে অত্যাচার করতো?
তাই বলছি বেটি টিভি হ্যাঁ মারধর করছে ওর শাশ ননদ, একটা গ্রামের ননদ আছে বিয়ে করে, ওইটা ননদ নন্দসি সব মিলে, একটা চাচিয়া শাশ আছে, সব মিলে মারপিট করছিল স্যার।
কিভাবে মারধর করতো? মারধর করতো?
আমার মনে হচ্ছে ওকে ফাঁসি, মানে মেরে হয়তো ফাঁসি লাগিয়ে ঝুলিয়ে দিয়েছে,
কিভাবে মানে খুন করে?
খুন করে।
হ্যাঁ,
মানে যা সিচুয়েশন ওখানে দেখলাম,
কি দেখলেন ওখানে গিয়ে?
মানে আপনার ওই ইসে বাড়ির মধ্যে ফ্যানের মধ্যে মানে আপনার ওই ওড়না দিয়ে এইটুকু কাটা আছে, কিন্তু ওকে ওখান থেকে নামিয়ে আবার বারান্দার মধ্যে ঘুমিয়েছিল। কিন্তু মনে হচ্ছে খুন হয়েছে, খুন করেছে।
খুন কেন মনে?
বিয়ে হওয়া 9 মাস হলো, কিছু পণের বাকি ছিল, ওইটা হয়তো চাপ দিয়েছিল, ওই জন্য মেরে ফেলেছে, খুন করেছে।
Doctor SK Shah ENT and allergy clinic, 10.5 mile विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। अब तपाईँहरू डाक्टर एसके शाहलाई साताको सोमबारदेखि शुक्रबारसम्म कालेबुङमा भेट्नुहुनेछ भने शनिबार अनि आइतबार सिलगढीको रिजेन्ट डायग्नोस्टिक अनि श्रद्धा नर्सिङ होममा पनि भेट्न सक्नुहुनेछ। नाक कान गलाको कुनै पनि समस्याको लागि डाक्टर एसके शाह। दूरबिनद्वारा घाँटी औ नाकको जाँच, भिडियो इन्डोस्कोपी अनि भिडियो साइनोस्कोपीका लागि डाक्टर एसके शाह। भर्टिगो अर्थात् रिङ्गटा लाग्ने, thyroid, asthma, skin clinic, ECG, laser treatment साथै हियरिङ एडका लागि पनि सम्पर्क गर्नुहोस्। नाक कान गलाका consultant surgeon doctor SK Shah, ENT and allergy clinic, 10.5 mile विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। सम्पर्क नम्बर 9832721911 अनि 7865812141। Doctor SK Shah.
Poddar Car World. Poddar Car World showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फेसिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाई वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गवीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mister Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong.
Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
निमन्त्रणा। बर्मेक महादेव धाममा गत 17 जुलाईदेखि आगामी 17 अगस्त 2019 सम्म एक महिनाव्यापी जल अर्पण कार्यक्रम साथै हवन पूजा सञ्चालन भइरहेको छ। यसर्थ सबै श्रद्धालु भक्तजनलाई आयोजक पक्षबाट निमन्त्रणा जनाउँदछौँ। निवेदक महादेव धाम ट्रस्ट समिति, बर्मेक, मन्सोङ, कालेबुङ।
र सालु नै यसरी नै होम त्यसै दिन चल्नेछ र यहाँनिर जल अर्पण त्यसै दिन नै हामी पूर्ण गर्नेछौँ र रुद्रपाठहरू भइरहनेछ र सम्पूर्ण भक्तजनहरूलाई हामी फेरि पनि निमन्त्रणा गर्दछौँ, हार्दिक स्वागत पनि जनाउँदछौँ। यहाँको साक्षात् 1984 सालदेखिको है उत्पत्ति भएको, यहाँ हामीले स्थापना गरेको होइनौँ, साक्षात् प्रभु शङ्कर भगवान्ले नै दर्शन दिनुभएको र बादमा शिला भएर उहाँ प्रकट हुनुभयो।
SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9 Mile, Engindara, Kalimpong.